भन्दाखेरि जीबी राई जो चाहिँ नि अपराधको चाहिँ नि जन्मदाता हो भनिएको छ, महाठग।
को चाहिँ ठग, जन्मदाता महाठग भनौँ न, 16 अर्ब लिएर भागेका।
अब त्यसकै चाहिँ नि टिममा रहेको मुख्य व्यक्तिलाई होइन, एउटा सरकारी वकिल जो अभियोजन गर्ने ऊ हो होइन, मुख्य व्यक्ति हो, सरकारको त वादीको तर्फबाट मुद्दा लड्ने व्यक्ति हो होइन। त्यस्तो मुद्दामा चाहिँ नि अनुपस्थित भएर चाहिँ नि होइन के अरे धरोटीमा छाड्ने आदेश आयो भन्ने।
हजुर, पनि छोडाउँदैनन्, यो त 100% नै हो। त्यही न्यायाधीश, त्यही मुद्दा, त्यही अर्कोलाई उन्मुक्ति दिने, तर रविलाई चाहिँ किन उन्मुक्ति दिएन भन्ने चाहिँ अहिले आम 41 लाख जति हस्ताक्षर गरिसके।
प्रमोदजी, एउटा कुरो म भन्छु, न्यायालय कहिले पनि, न्यायालय जस्तो संस्था कहिले पनि दलीयकरण हुन हुँदैन, दलीयकरण हुन हुँदैन।
हुँदैन, त्यो हुन त हुँदैन, हुँदैन।
दलीयकरण हुने बित्तिकै फिल्डमा खटिने इमान्दार चाहिँ नि न्यायाधीशले पनि मनोबल राखेर काम गर्नै सक्दैन। हेर्नुहोस्, उसले गरेको राम्रो निर्णय पनि आलोचना हुन्छ होइन, नराम्रो निर्णय त आलोचना हुने नै भयो होइन।
हजुर, हुने नै भयो।
सबैभन्दा पहिला के भन्दाखेरि यो संस्था, यो सङ्गठनभित्र दलीयकरण चाहिँ नि हुन हुन्न। हेर्नुहोस्, दलीयकरण चाहिँ नि भइसकेपछि तपाईँ जुन स्रोतबाट तपाईँ आउनुभयो, जुन स्रोतबाट तपाईँ आउनुभयो त्यो स्रोतको फेभरमा तपाईँ बोल्नै पर्ने हुन्छ, हो कि होइन?
हजुर, जस्तै हजुर, मान्छेको स्वभाव हो।
मान्छेको स्वभाव हो होइन। तर न्यायालयमा त्यो कुरा हामी चाहिँ नि सोच्दैनौँ पनि, हुन पनि हुँदैन होइन।
हजुर,
अब यो मुद्दामा पनि अब न्यायाधीशमाथि हेर्नुहोस् विश्वास त गर्नै पर्छ, श्रीमानहरू चाहिँ नि मुख्य हो, उहाँ नै लास्टै हो।
पर्छ। अब लास्ट हाम्रो विश्वास गर्ने नि बाटो नै त्यही हो।
अब उहाँमाथि चाहिँ नि विश्वास नगरे कोमाथि गर्ने? तर अलिकति तपाईँको ब्याकग्राउन्डमा जाउँ न, ब्याकग्राउन्डमा यो सङ्गठनभित्र दलीयकरण चाहिँ नि गर्ने हुन्न।
हजुर
दलीयकरण गर्नुभयो भने निष्पक्ष तवरबाट के अरे न्यायमूर्तिहरूले काम गर्न सक्दैनन्। राम्रो डिसिजन गरे पनि नराम्रो भयो भन्ने उहाँको चाहिँ आलोचना होइन।
हजुर
एउटा उहाँहरू पनि त एउटा के अरे लामो समयदेखि न्यायालयको क्षेत्रमा काम गरेको होइन, वकालत गर्दै वा चाहिँ नि कोही चाहिँ नि क्याडरै होइन अधिकृतको रूपमा आउनु भएर लामो समयसम्म चाहिँ नि काम गरेर न्याय सम्पादन गरेर न्यायाधीश चाहिँ नि हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ त्यत्तिकै न्यायाधीश चाहिँ नि हुने पनि होइन होइन, प्रशस्त चाहिँ नि वर्षहरू उहाँले पनि गुजारेको हुन्छ।
हजुर
तर उहाँहरू को चाहिँ नि संस्थाभित्र दलीयकरण तपाईँ गरिदिनुहुन्छ पार्टीहरूले होइन, सरकारले दलीयकरण गरेर नियुक्ति गरिदिनु हुन्छ भने उहाँहरूबाट चाहिँ नि हामीले पनि एउटा एज अ लेमेन पनि निष्पक्ष चाहिँ नि न्याय सम्पादन चाहिँ नि हुने भन्नेमा हाम्रो पनि विश्वास रहँदैन।
हजुर
हिजो चाहिँ नि कुनै मुद्दामा चाहिँ नि काठमाडौँबाट चाहिँ नि के अरे दौडा लगाएको पनि देखिने होइन, कसैको मुद्दामा त्यो पनि संवेदनशील हाम्रो रवि लामिछानेजीकै लाई पनि मुछिएको मुद्दा छ नि होइन।
हजुर हजुर
अब उहाँलाई मुछियो भनौँ कि प्रत्यक्ष अप्रत्यक्ष रूपले उहाँ चाहिँ पर्नुभयो होइन, त्यो जानेर हो नजानेर हो के हो वास्तविकता आउन बाँकी नै छ होइन।
हजुर,
त्यो मुद्दामा चाहिँ नि सरकारी वकिल साहबको बहसै बिना चाहिँ नि टुङ्गिन्छ, त्यो पनि तपाईँको धरौटीमा, त्यो पनि सानो अङ्कको चाहिँ नि होइन।
त्यो 10 लाख हेर्नु न।
अब त्यो चाहिँ नि हेर्नुहोस् है, त्योमा म त के भन्छु भने
अदालतले रविलाई, जुन न्यायाधीशले रविलाई चाहिँ थुनामा पठायो, त्यही जीबी राईका जेठानलाई बोमजनलाई मुद्दै चलेन, 10 लाख धरोटीमा छोडियो। अब यहाँ हेर्दाखेरि अहिले सामाजिक सञ्जाल नयाँ पत्रिकाहरूले सबैले भनेको छ यहाँ चाहिँ प्रतिशोध चाहिँ गन्ध चाहिँ आयो, यसलाई कसरी हेर्नुहुन्छ सर?
मलाई पनि प्रमोदजी नयाँ नजिर जस्तो देखेँ कि अब तपाईँको वादीहरूको तर्फबाट बहस गर्ने त सरकारी वकिल हो नि,
वकिल हो, पुग्न बोमजनको निम्ति सरकारी वकिल एकजना पनि उपस्थिति भएनन्। र अहिलेको राजनीतिक अवस्था छ नि सर, राजनीतिक अवस्था अहिलेको परिवेश हेर्दाखेरि नेपाललाई चाहिँ गरिबतिर धकेलिरहेको अवस्था हो कि कसरी हेर्नुहुन्छ सर तपाईँले?
हो। राजनीति, नेपालको राजनीति स्वस्थ छैन, म यसरी भन्न चाहेँ मैले।
हजुर
नेपालको राजनीति सत्ता केन्द्रित हो होइन।
हजुर
नेपालको राजनीतिमा नैतिकता, मूल्य, आदर्श, सिद्धान्त यी सबै कुराहरू गौण देखिन्छन् होइन।
हजुर
यिनीहरू वाञ्छनीय योग्यता जस्तो देखियो कि पहिला पहिला तपाईँको कुनै पनि पदमा विज्ञापन हुँदा मुख्य योग्यता र वाञ्छनीय योग्यता भनेर तोक्छ नि।
हजुर हजुर
त्यसले गर्दा राजनीतिमा हुनुपर्ने त मुख्य योग्यता यो हो नि त, होइन र?
हजुर हजुर हो नि।
होइन, यो तपाईँको योग्यता होइन, नैतिकता, सिद्धान्त, आदर्श होइन, इमान्दारिता, यो हो नि खास गरेर राजनीतिमा हुनुपर्ने।
हजुर
अहिले यी सबै के भइसक्यो भने वाञ्छनीय योग्यता जस्तै देखिन्छन् होइन।
हजुर
नेपालको समग्रमा भन्नुपर्दा नेपालको राजनीति मैले हेल्दी चाहिँ नि देखेको छैन। सत्ता केन्द्रित हुने बित्तिकै होइन त्यो राजनीति कहिले पनि सग्लो चाहिँ नि हुँदैन।
हजुर।
हेर्नुहोस्।
जस्तै अहिलेको राजनीतिलाई छ नि सर, राजनीतिलाई तपाईँले त अब प्रशासनमा हुँदादेखि नै यो राजनीति अहिलेका जुन पोलिटिकल पार्टीहरूसँग तपाईँ त नजिक हुनुहुन्छ, व्यापारीहरूसँग पनि नजिक हुनुहुन्छ, तपाईँले सबैको नारीलाई छाम्नु भएको छ।
हजुर हजुर,
र अहिलेको यो समयमा प्रहरी प्रशासनले कुनै कैदी अथवा कुनै अभियुक्तलाई समाउँछ, समाइसकेपछि न्यायाधीशकै कल आउन सक्छ, त्यहाँनिर प्रधानमन्त्रीकै कल आउन सक्छ। त्यो गर्दा तपाईँहरूलाई दुःख लाग्दैन सर? तपाईँहरू त्यत्रो मिहिनेत गरेर गर्नुहुन्छ, बेलुका तपाईँहरूले चौकीमा लिएर जानु पाएको छैन, ल यो छोडिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो भनेपछि तपाईँको मुद्दै रोकिन्छ। अवस्था त्यही देखिएको छ नि पछिल्लो समय र अहिलेको समयमा यस्तै हो सर यो।
हामीले कसैलाई समाउँदाखेरि नि हामीलाई जस्तो जिल्ला लेभलको कमान्डरले कुनै अभियोगमा कसैलाई समाउँदाखेरि फोन आउनुपर्ने भनेको उसको इमिडिएट बोसबाट मात्रै हो कि।
हजुर हजुर हजुर
जस्तो जिल्लाको प्रमुख म छु भने प्रदेशको डिआइजीबाट आउनु पर्यो, आइजी साहबबाट आउनु पर्यो होइन। यस्तो यस्तो मुद्दामा समातिएको भन्ने कुरा चाहिँ नि आयो होइन, के हो भनेर अलिकति म प्रति जिज्ञासा राखेछन् होइन, सोधपुछ गरिरहेछन् के हो भनेर।
हजुर
प्रहरी अधिकृतहरूलाई चाहिँ नि सोध्ने भनेको इमिडिएट कमान्डरहरूले हो।
हजुर
यहाँ त तपाईँको जुनसुकै तहले पनि तपाईँको च्यानल नागेर चाहिँ नि सोध्ने भयो कि, उहाँहरूको कुनै विषय नै होइन नि होइन।
हजुर हजुर होइन
फौजदारी अभियोगमा मुद्दा चाहिँ नि चलिरहेछ होइन, यो कसुरमा मुद्दा चाहिँ नि के अरे दर्ता भयो भनेपछि त्यसमा जिज्ञासा राख्ने त हाम्रो इमिडिएट बोस हो, सरकारी वकिल हो, महान्यायाधिवक्ता कार्यालय हो।
हजुर
अझ महान्यायाधिवक्ता कार्यालय पनि टाढा हो, सरकारी वकिल हो। किनभने सरकारी वकिल भनेको हाम्रो अनुसन्धान गर्ने टिमको प्रहरीको सबैभन्दा नजिकको चाहिँ नि कानुनी सल्लाहकार हो कि हाम्रो होइन।
हजुर।
किनभने उहाँले नै कुनै पनि मुद्दा हामीले अनुसन्धान गर्दा उहाँसँग हामीले राय लिन्छौँ होइन, प्रहरी प्रतिवेदन पठाउँदा उहाँले सल्लाह दिनुहुन्छ, ठिक छ कि छैन, प्रहरीले गरेको अनुसन्धान ठिक छ कि छैन, ठिक छैन भने ल यसलाई चाहिँ नि अझ तपाईँहरू मेहनत गरेर आउनुहोस् त, यो विषयमा चाहिँ थप अनुसन्धान गर्नुहोस् त भन्नुहुन्छ उहाँहरूले। भने
तर पछिल्लो समय छ नि सर, अलिकति सर हजुरको कुरा काटेँ, पछिल्लो समय सरकारी वकिलले नै लत्त छाड्यो भन्ने देखियो क्या सर।
हजुर
किनभने रवि लामिछानेको केसलाई हेर्नु न, पोखरामा जब रवि लामिछानेको केस पर्यो, सरकारी वकिलको कार्यालय नै बन्द गरेर सरकारी वकिलहरू सबै त्यहाँ जुर्मुराए। त्यसपछि आएर सर्वोच्चमा पनि पर्यो, सबै वकिलहरू ती जुर्मुराए। तर हिजो मात्रै बमजनको निम्ति सरकारी वकिल एकजना पनि उपस्थिति भएनन् र राम बमजनलाई त्यत्तिकै छोडियो।
हो,
जुन अदालतले रविलाई, जुन न्यायाधीशले रविलाई चाहिँ थुनामा पठायो, त्यही जीबी राईका जेठानलाई बमजनलाई मुद्दै चलेन, 10 लाख धरोटीमा छोडियो। अब यहाँ हेर्दाखेरि अहिले सामाजिक सञ्जाल नयाँ पत्रिकाहरूले सबैले भनेको छ यहाँ चाहिँ प्रतिशोध चाहिँ गन्ध चाहिँ आयो, यसलाई कसरी हेर्नुहुन्छ सर?
मलाई पनि प्रमोदजी नयाँ नजिर जस्तो देखेँ कि अब तपाईँको वादीहरूको तर्फबाट बहस गर्ने त सरकारी वकिल हो नि।
वकिल हो, पुग्न पर्ने हेर्नुहोस् त।
मलाई पनि अचम्म लाग्यो। हुन त पीडित पक्षबाट उपल्लो अदालतमा जाने भन्ने कुरा होइन, मैले समाचारमा सुने, मलाई पनि अचम्म लाग्यो।
हजुर
अब जस्तो अब मुद्दाको चाहिँ नि गाम्भीर्यता हेरेर सरकारी वकिल साहबले बहस गर्ने हो होइन।
बहस गर्ने।
जस्तो एउटा एकदम यो चाहिँ नि मैले निष्पक्ष रूपले है, फेरि यो कसैप्रति म चाहिँ नि के अरे लोयल पनि होइन, कसैको चाहिँ नि विरोधमा पनि मैले बोलिरहेको छैन होइन। म एउटा पूर्व अनुसन्धान अधिकृतको नाताले मैले बोलिरहेको छु। जस्तो प्रमोदजी, हिजोको दिनमा कुनै जटिल प्रकृतिको मुद्दा प्रहरीले अनुसन्धान गरिरहेछ होइन, गरिरहेको थियो।
हजुर सर। हजुर
आजको दिनमा पनि कुनै जटिल परिस्थिति के अरे प्रकृतिको मुद्दा प्रहरीले अनुसन्धान गरिरहेछ भने उसले चाहिँ उसको क्षमताले भ्याएन, साधन स्रोतले भ्याएन, विशेषज्ञता चाहिँ नि भएन होइन, विज्ञहरू चाहिँ नि उसले चाहिँ नि हायर गर्न खोज्यो, माग्यो होइन, उसको टिमलाई चाहियो भनेपछि त तपाईँको अपराध महाशाखा इन्गेज हुन्छ, सिबिआई इन्गेज हुन्छ होइन।
हजुर हजुर
त्यस्तै गरेर तपाईँको सरकारी वकिलले चाहिँ नि आवश्यकता अनुसार आफूभन्दा होइन विज्ञतालाई बोलाउने कुरो बेग्लै हो होइन, जान्छ पनि, त्यो अभ्यासमा छ।
हजुर हजुर।
अब रविजीको चाहिँ नि हकमा अलिक बढी नै गएको जस्तो देखिया हो।
सरकारी वकिल कार्यालय नै बन्द भयो हेर्नु न।
म भन्दैछु हो, म चाहिँ नि भन्दैछु, अब वास्तविकता त अब मलाई पनि थाहा छैन, अरूलाई पनि थाहा छैन, कि त सरकारी वकिल साहबलाई थाहा होला, महान्यायाधिवक्ता कार्यालयलाई थाहा होला कि प्रहरीलाई थाहा होला होइन। यो बाहिरको व्यक्तिहरू अब हावामा पनि बोलिन्छ होइन।
हजुर
अब त्यो बेलामा चाहिँ नि एकदमै ठुलो टिमै चाहिँ नि काठमाडौँबाट गए जस्तो पनि समाचारमा सुनियो होइन।
हजुर
त्यो सही कुरा के हो थाहा भएन। तर त्यो हिजोको मुद्दामा तपाईँको बमजमकै हो क्यारे होइन उहाँको।
हजुर हजुर
अब त्यो पनि कस्तो भन्दाखेरि जीबी राई जो चाहिँ नि अपराधको चाहिँ नि जन्मदाता हो भनिएको छ, महाठग।
को चाहिँ ठग, जन्मदाता महाठग भनौँ न, 16 अर्ब लिएर भागेका।
अब त्यसकै चाहिँ नि टिममा रहेको मुख्य व्यक्तिलाई होइन, एउटा सरकारी वकिल जो अभियोजन गर्ने ऊ हो होइन, मुख्य व्यक्ति हो, सरकारको त वादीको तर्फबाट मुद्दा लड्ने व्यक्ति हो होइन। त्यस्तो मुद्दामा चाहिँ नि अनुपस्थित भएर चाहिँ नि होइन के अरे धरोटीमा छाड्ने आदेश आयो भन्ने कुरो मैले पनि समाचारमा सुने।
हजुर 10 लाख त्यही पनि हेर्नुहोस् न, मेन व्यक्तिलाई 10 लाखमा उन्मुक्ति दिएको अवस्था छ।
अब हेर्नुहोस्, एउटा कुरो कस्तो छ भन्दाखेरि अब मैले यो कुरो भन्ने बित्तिकै होइन अब नराम्रो टिप्पणी पनि गर्न सक्लान् होइन श्रोता दर्शकले।
हजुर हजुर
मेरो मनसाय एकदमै सफा छ होइन।
हजुर
मैले एउटा निष्पक्ष अनुसन्धानकर्ताको नाताले के भन्न चाहेँ भन्दाखेरि श्रीमानहरूले पनि ल राज्य बायस भयो, राज्यले चाहिँ नि के अरे प्रतिशोध साध्यो होला रे होइन।
हजुर
तर श्रीमानले चाहिँ नि डकुमेन्ट नहेरी, मिसिल नहेरी कसैको विरुद्धमा पक्राउ पुर्जी पनि जारी गर्दैन होइन, अनुसन्धान अनुमति पनि दिँदैन र मुद्दाको चाहिँ नि मिसिल हेरेर मात्रै चाहिँ नि बाहिर राख्ने हो कि साधारण तारिकमा छोड्ने हो कि जमानीमा राख्ने हो कि अथवा भित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्ने हो होइन।
हजुर हजुर
यो त क्लियर छ, सबैलाई थाहा छ होइन।
हजुर क्लियर छ।
त्यसरी श्रीमानले गर्ने कुरा हो होइन। तर यसो झ्वाट्ट हेर्दाखेरि हिजो चाहिँ नि कुनै मुद्दामा चाहिँ नि काठमाडौँबाट चाहिँ नि के अरे दौडा लगाएको पनि देखिने होइन।
हजुर
कसैको मुद्दामा त्यो पनि संवेदनशील हाम्रो रवि लामिछानेजीकै लाई पनि मुछिएको मुद्दा छ नि होइन।
हजुर
अब उहाँलाई मुछियो भनौँ कि प्रत्यक्ष अप्रत्यक्ष रूपले उहाँ चाहिँ पर्नुभयो होइन, त्यो जानेर हो नजानेर हो के हो वास्तविकता आउन बाँकी नै छ होइन।
हजुर
त्यो मुद्दामा चाहिँ नि सरकारी वकिल साहबको बहसै बिना चाहिँ नि टुङ्गिन्छ, त्यो पनि तपाईँको धरौटीमा, त्यो पनि सानो अङ्कको चाहिँ नि होइन।
त्यही 10 लाख हेर्नु न।
अब त्यो चाहिँ नि हेर्नुहोस् है, त्योमा म त के भन्छु भने प्रमाणमा टेकेर चाहिँ नि कोर्टले निर्णय गर्ने हो होइन। कोर्टको डिसिजनमाथि मैले टिप्पणी गर्ने व्यक्ति त होइन म होइन।
तर अलिकति होइन, तर पछिल्लो समयमा सन्तुलित आलोचना त दिन पाइन्छ नि होइन सर?
नै गर्न पाइन्छ, आलोचना पाइन्छ
सन्तुलन आलोचना त गर्न पाइन्छ, किनभने त्यो दिएकै अवस्थामा छ।
हो,
अब न्यायमूर्तिहरू पनि अब कोटाबाट गएको न्यायमूर्तिको कारणले गर्दाखेरि आफ्नो पक्षमा लाग्यो भनेर त अब नयाँ पत्रिकादेखि लिएर अब कि त उनीहरूलाई पनि बाइस गर्नु पर्यो होइन।
नै त्यो पनि छ। तपाईँ
अब पत्रिकाहरूले नै गरिसक्यो, अब पत्रिकाले नि नयाँ पत्रिका चाहिँ रविको लोयल्टीमा चाहिँ अहिले पछि हुन थाल्यो कि भन्ने आरोप पनि आयो। अब जस्तै आज रविको विचाराधीन रहेको जुन मुद्दा छ, आफ्नो श्रीमान चाहिँ अदालत के अरे प्रहरीभित्रको निगरानीमा होइन, कारागारभित्र चाहिँ सुरक्षित छैनन् भनेर उच्च अदालतमा रविकी श्रीमती निकिता जानुभयो। गएपछि उहाँको आज पेशी छ, अहिले भइरहेको अवस्था छ। यसमा पनि त्यहाँका व्यक्तिहरूको टिप्पणी के आयो भने सर, कोटाबाट गएको भनेर त त्यो तपाईँको लिस्टै आएको छ, कोटाबाट गएको, एमाले र काङ्ग्रेसकै कोटाबाट गएको न्यायाधीशहरू हुनुहुन्छ त्यहाँनिर। यो कोटा प्रवृत्तिले जबसम्म कोटा प्रवृत्ति चाहिँ पुग्दैन तबसम्म अहिले मान्छेहरू पहिले भन्न थालिसक्यो रविलाई आज पनि छोडाउँदैनन्, यो त 100% नै हो। त्यही न्यायाधीश, त्यही मुद्दा, त्यही अर्कोलाई उन्मुक्ति दिने, तर रविलाई चाहिँ किन उन्मुक्ति दिएन भन्ने चाहिँ अहिले आम 41 लाख जति हस्ताक्षर गरिसके।
प्रमोदजी, एउटा कुरो म भन्छु, न्यायालय कहिले पनि, न्यायालय जस्तो संस्था कहिले पनि दलीयकरण हुन हुँदैन, दलीयकरण हुन हुँदैन।
हुँदैन, त्यो हुन त हुँदैन, हुँदैन।
दलीयकरण हुने बित्तिकै फिल्डमा खटिने इमान्दार चाहिँ नि न्यायाधीशले पनि मनोबल राखेर काम गर्नै सक्दैन। हेर्नुहोस्, उसले गरेको राम्रो निर्णय पनि आलोचना हुन्छ होइन, नराम्रो निर्णय त आलोचना हुने नै भयो होइन।
हजुर हुने नै भयो।
सबैभन्दा पहिला के भन्दाखेरि यो संस्था, यो सङ्गठनभित्र दलीयकरण चाहिँ नि हुन हुन्न। हेर्नुहोस्, दलीयकरण चाहिँ नि भइसकेपछि तपाईँ जुन स्रोतबाट तपाईँ आउनुभयो, जुन स्रोतबाट तपाईँ आउनुभयो त्यो स्रोतको फेभरमा तपाईँ बोल्नै पर्ने हुन्छ, हो कि होइन?
हजुर जस्तै हजुर मान्छेको स्वभाव हो।
मान्छेको स्वभाव हो होइन। तर न्यायालयमा त्यो कुरा हामी चाहिँ नि सोच्दैनौँ पनि, हुन पनि हुँदैन होइन।
हजुर
अब यो मुद्दामा पनि अब न्यायाधीशमाथि हेर्नुहोस् विश्वास त गर्नै पर्छ, श्रीमानहरू चाहिँ नि मुख्य हो, उहाँ नै लास्टै हो।
पर्छ। अब लास्ट हाम्रो विश्वास गर्ने नि बाटो नै त्यही हो।
अब उहाँमाथि चाहिँ नि विश्वास नगरे कोमाथि गर्ने? तर अलिकति तपाईँको ब्याकग्राउन्डमा जाउँ न, ब्याकग्राउन्डमा यो सङ्गठनभित्र दलीयकरण चाहिँ नि गर्ने हुन्न।
हजुर
दलीयकरण गर्नुभयो भने निष्पक्ष तवरबाट के अरे न्यायमूर्तिहरूले काम गर्न सक्दैनन्। राम्रो डिसिजन गरे पनि नराम्रो भयो भन्ने उहाँको चाहिँ आलोचना होइन।
हजुर
एउटा उहाँहरू पनि त एउटा के अरे लामो समयदेखि न्यायालयको क्षेत्रमा काम गरेको होइन, वकालत गर्दै वा चाहिँ नि कोही चाहिँ नि क्याडरै होइन अधिकृतको रूपमा आउनु भएर लामो समयसम्म चाहिँ नि काम गरेर न्याय सम्पादन गरेर न्यायाधीश चाहिँ नि हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ त्यत्तिकै न्यायाधीश चाहिँ नि हुने पनि होइन होइन, प्रशस्त चाहिँ नि वर्षहरू उहाँले पनि गुजारेको हुन्छ।
हजुर
तर उहाँहरू को चाहिँ नि संस्थाभित्र दलीयकरण तपाईँ गरिदिनुहुन्छ पार्टीहरूले होइन, सरकारले दलीयकरण गरेर नियुक्ति गरिदिनु हुन्छ भने उहाँहरूबाट चाहिँ नि हामीले पनि एउटा एज अ लेमेन पनि निष्पक्ष चाहिँ नि न्याय सम्पादन चाहिँ नि हुने भन्नेमा हाम्रो पनि विश्वास रहँदैन होइन।
हजुर।
तर हामीले मान्ने फेरि हो, हामीले फेरि मान्ने फेरि त्यही न्यायालय नै हो।
विश्वास चाहिँ कसलाई गर्ने भयो? हजुर, मान्य न्यायालयलाई हो।
अन्तिम उहाँलाई नमानेर हामी कहाँ मान्ने
हामी एउटा चाहिँ न्यायालयको मूर्ति भनेर, भगवान् भनेर नै न्यायमूर्तिलाई चिनिन्छौँ।
हो? एकदम
अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीलाले बोल्नुभएको थियो, भिआइपीको केस एकै दिनमा सल्भ हुन्छ। उहाँले नै बोल्नुभयो, प्रधान न्यायाधीशले बोल्नुभएको चिजलाई हामीले सापट्टि गरेका छौँ। भिआइपीको केस चाँडो हुन्छ, भिआइपीहरूको मुद्दा चाँडो गर्छन्, गरिब जनता दुःख उत्पीडितहरूको न्यायालय उनीहरूले न्याय चाहिँ कहिले पनि पाइँदैन भनेर पूर्व न्यायाधीशले भन्नुभएको छ। अब यो हेर्दा त त्यहाँ त दलीयकरण त हाबी त भइरहेको अवस्था छ।
हो, अग्राधिकार हो। विशिष्ट व्यक्तिको मुद्दा छ भने अग्राधिकार पाउने होइन, र चाहिँ नि लेमेनको चाहिँ नि मुद्दा छ भने 25औँ 30औँ 35औँ चोटि तपाईँको मुद्दा सर्ने, हेर्दै हेर्दामा चाहिँ हुन्छ कि होइन।
हजुर हो,
यो तारेखमा चाहिँ नि गुजार्नु पर्दा भन्नुहोस् त, के अरे पीडकले त अझ पीडा माथि पीडा चाहिँ नि होइन, के अरे उसले के अरे पीडकले के भन्छ, पीडितले, सरी, पीडितले त अझै पीडामाथि पीडा चाहिँ नि खेप्छ नि होइन।
हजुर, पीडकले
गरिब तपाईँको चाहिँ नि मुद्दा मामिला चाहिँ नि खेप्न सक्छ गरिबले, धनीले त सक्छ।
गरिबको मुद्दा त अझै पनि होइन, अझै पनि मान्छे मरेर गइसक्छ तै पनि मुद्दा त्यत्तिकै रहिरहन्छ।
हो, धनीको मुद्दा पनि धनीको मुद्दा पनि अग्राधिकारमा चाहिँ नि राखिन्छ। उहाँ तपाईँले जसको नाम लिनुभयो प्रधान न्यायाधीश, उहाँहरूलाई त यो कुरो त पदमा रहँदै थाहा थियो नि त, पदमा रहँदै थाहा थियो नि त।
प्रष्ट देख्नु भएको छ। हजुर
उहाँले सुधारको लागि के गर्नुभयो कुन्नी मलाई त थाहा छैन है।
हजुर
विश्वम्बर श्रीमान, विश्वम्बर श्रेष्ठ प्रधान न्यायाधीशको कार्यकालमा मैले जहाँसम्म बुझेसम्म उहाँले विशेष प्रकृतिको मुद्दा होइन लाई चाहिँ नि अग्राधिकार कायम गर्ने भनेर 6 महिने 12 महिने 18 महिनाभित्र मुद्दा चाहिँ नि टुङ्ग्याउने भनेर एउटा योजना ल्याउनु भएको थियो है।
हजुर
त्यो मुद्दाको अवस्था त मैले बुझ्दिनँ होइन, मैले त्यो बेला अध्ययन गरेको थिएँ होइन। अब उहाँहरू जो पदमा चाहिँ नि हिजो बस्नुभयो नि, उहाँहरूले त्यो बेला नै चाहिँ नि केही सुधार चाहिँ नि गरिदिएको भए होइन, सरकारमाथि चाहिँ नि दबाब दिएको भए, न्यायले एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सबै चाहिँ नि के अरे कार्यका लागि अलग अलग छन् होइन, कोही माथि एउटा संस्थामाथि अर्को संस्थाको दबाब चाहिँ नि हामी सोच्न सक्दैनौँ होइन, हस्तक्षेप पनि हामी चाहिँ नि भएको चाहिँ नि सोच्दैनौँ होइन।
हजुर हजुर हजुर।
तर उहाँहरू पनि हुँदाखेरि सुधारका गुन्जायसहरू भएका थिए त, त्यो पनि चाहिँ हेर्नुपर्ने हुन्छ होइन। श्रीमानले भनेको मुख्य श्री के अरे प्रधान न्यायाधीश पूर्वले भनेको कुरामा मेरो पनि सहमत छ, तर उहाँहरूले पदमा बस्दाखेरि यी कुराहरू सोच्नु भयो कि भएन, त्यो पनि गम्भीर चाहिँ नि विषय हो।
त्यो त मानवीय नाता भन्दा पनि अहिले त के भन्छ भने हस्तक्षेपले नै अब ज्वरो गाडिरहेको अवस्था छ। तपाईँ 30 वर्षसम्म नेपाल प्रहरीलाई हाँक्नु भएको व्यक्ति हुनुहुन्छ।
हो,
अब त्यो बेला नि तपाईँहरूलाई कति अब्सट्याकलहरू आयो होलान् होइन। अब अहिलेको अवस्था हेर्दाखेरि पनि त्यस्तै देखिरहेको छ। अब यो सुधार चाहिँ कहिले होला? यो प्रविधि, यो प्रशासन, अब यो वकिल कार्यालयदेखि लिएर सबै कुरालाई चाहिँ कसरी चाहिँ अब गर्न सकिएला त सर? यो को आउनु पर्ला कि यो?
लामो लामो कालखण्डदेखि जो जो पात्रले प्रणालीलाई ध्वस्त गर्नु भएको छ ती पात्रहरू विश्राम लिनुपर्छ, मेरो भनाइ सोझो।
हजुर हजुर। विश्राम त हुँदैन नि सर, होइन र?
अब त्यही त छ त, अब त्यही त छ त।
विश्राम त लिनुपर्ने अवस्था त हो।
यहाँ त कस्तो भयो भन्दा अझ पनि तपाईँ हामी कम्तीमा पनि 1.5 दशक, कम्तीमा पनि 1.5 दशक उहाँहरूबाटै शासित हुनुपर्ने अवस्था मैले देख्छु।
1.5 दशक
अब अहिले चाहिँ नि युवाहरूको अग्रसरता छ, धेरै युवाहरू चाहिँ नि आउनु भएको छ। एउटा पार्टीले त चाहिँ नि एउटा क्षेत्रमा भैरवामा राष्ट्रिय स्वतन्त्र पार्टीले त उम्मेदवार चयन गर्दाखेरि कुन व्यक्तिलाई चाहिँ नि उम्मेदवार दिँदा ठिक होला भनेर चाहिँ नि अहिले चाहिँ नि एउटा चाहिँ नयाँ अभ्यास उहाँहरूले सुरु गर्नु भएको छ होइन।
हेर्नु कस्तो राम्रो निकालेको छ। हजुर,
त्यो एउटा एक किसिमले राम्रो मान्छु म,
तर मिडिया ट्रायल भयो भन्छ नि सर, के सर अलिकति त्यसलाई चाहिँ?
होइन, एक किसिमले म राम्रो मान्छु होइन।
हजुर,
अब होइन, अन्यले गरे पनि त भइगयो नि त, मिडिया ट्रायल हो भने अन्यले गरे पनि त भइगयो नि।
अरूलाई किन टाउको दुखाए, उनीहरूलाई किन टाउको, त्यो प्रविधि नगरे पनि अर्को प्रविधिबाट गरे त हुन्छ नि।
हजुर, गरे भइगयो त। कसले कसलाई रोक्या छ भन्दा के राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले उम्मेदवारको चयनको लागि जुन चाहिँ नि जुन प्रक्रिया चाहिँ नि सुरु गरेको छ नि, अन्यले गरे पनि त भइगयो त।
क्यान्डिडेटहरू खडा गरेका छन् 9जना,
त्यही होइन हो, होइन एउटा
फिल्डमा जानु पर्ने रहेछ नि त होइन सर? हेर्नुहोस् त, 9जना व्यक्तिहरू फिल्डमा गएका छन् होइन, उनीहरूसँग टिका टिप्पणी गर्छन्। आफूले दिएका चुनावले, आफूले दिएको जति पनि चुनावको भोटको व्यक्ति त अब को हो भनेर चिन्ने अधिकार त अब यसरी देखिँदो रहेछ नि त। अब पहिला त अब होइन, पहिला त अब के हुन्थ्यो भने कि त बाउ त्यहाँ हुनु पर्यो, टिके प्रथा थियो पर्थ्यो।
नागरिकलाई हुन्छ हो। अब हिजो टिकेको रूपमा चाहिँ मान्नु पर्थ्यो होइन। अहिले यो नयाँ अभ्यास सबैले गर्नुपर्छ के, सबैले गर्नुपर्छ हो, सबैले गर्नुपर्छ
यस्तो भन्दा छर्लङ्ग नै हुन्छ नि त। कसको एक अहिले हेर्नु न, अहिले पछिल्लो समयमा एउटा नेपाली अक्षर सरले देख्नुभयो कि भएन, याद गर्नुभयो भने एउटा नेपाली अक्षर पढ्नको निम्ति लगभग 2 मिनट लगाए।
हो। अहिले पनि म तपाईँलाई भन्छु, एकदम यही बेला सम्झेको बेला, अहिले पनि 83मा ठुला ठुला पोलिटिकल पार्टीबाट उम्मेदवार को हुन सक्छन् म अहिले नै नामै लिन्छु ल। अहिले फेरि के फेरि तपाईँको 84मा ठुला ठुला जुन पार्टी छ नि 3-4वटा, यिनीहरूले को कोलाई उठाउन सक्छन् भनेर म त अहिले नै हरेक पार्टीको चाहिँ 15-20 जनाको नाम चाहिँ मैले दिन्छु।
फेरि हजुर हजुर,
हेर्नुहोस्, टिके पर्ता एकदमै उनीहरू नै छन्, आजसम्म उनीहरू छन्।
के टिके प्रथा, टिके प्रथा भनौँ न होइन, कि त बाउ बाजेको भयो कि त पैसाको, अब त्यहाँनिर पैसाको के चलखेल भनौँ होइन।
तपाईँलाई भनौँ प्रमोदजी, अहिले पनि भोलि भनौँ न, अब अहिले त मैले सत्ता परिवर्तनको सम्भावना देख्दिनँ होइन।
हजुर
यो सधैँ परिवर्तन पनि चाहिँ नि यो के का लागि के हेर्नुहोस् त, के का लागि एउटाले काम गर्न भर्खर सुरु गरेछ, यता फेरि अर्को थाप्ने काम भयो होइन।
हजुर हजुर
सत्ता त छिटो छिटो परिवर्तन हुनु यो राम्रो सङ्केत चाहिँ नि होइन नि होइन।
हजुर,
अब जहिले पनि सत्ता परिवर्तन गर्दा हेर्नुहोस् त, त्यही 5-7वटा अनुहार मात्रै चाहिँ नि मन्त्री, के क्वालिटी, के 20 चोटिसम्म होइन, क्वालिटी के छ?
7 चोटिसम्म 8, अब फेरि हुने मान्छे नि त
हिजोका दिनमा उहाँको राष्ट्र र नागरिकप्रतिको then चाहिँ नि के थियो ल भन्नुहोस् त, उहाँलाई नै सोध्नुहोस्, भन्न सक्नुहुन्न। त्यही अनुहार छ रिपिटेड होइन।
त्यही अनुहार छ, त्यही व्यक्ति हुन्, त्यही पार्टीका हुन्, त्यही व्यक्तिहरू छन्।
अहिले पनि मैले भने तपाईँलाई, अहिले पनि सबै पार्टीहरूको 84मा हुने उम्मेदवारमा के अरे निर्वाचनमा को कोलाई पार्टीले उम्मेदवार बनाउँछ भन्ने कुरो अहिले नै म हरेक पार्टीको 20-20 जनाको नाम त म अहिले भनिदिन्छु।
जस्तो सर तपाईँ त अब रूपन्देहीकै हुनुहुन्छ होइन, तपाईँको त्यहाँको माहौल तपाईँले राम्रोसँग बुझ्नुभएको छ।
परिवर्तन छैन। हजुर हजुर,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्लो समयमा गरेको यो अभ्यास हेर्नु न, एकदम नयाँ टेक्नोलोजीबाट गरिरहेका छन् होइन, घर घरमा जाने, मान्छेहरूलाई भेट्ने होइन, त्यसपछि उम्मेदवार आफ्नो उम्मेदवार कतिको क्यान्डिडेट छ होइन, यसले चाहिँ हाम्रो देशको निम्ति के गर्न सक्छ, हाम्रो निम्ति के बोल्न सक्छ, यसको कतिको अब्बल छ भन्ने जनतालाई त त्यो अहिले एउटा भ्रममा जति पनि टिके प्रथा हजुरले भन्नुभयो, टिके प्रथा गरिरहेकोलाई त एउटा नयाँ लेसन त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, यसलाई त धन्यवाद दिनुपर्ने हो नि त होइन र?
नयाँ पार्टीलाई त के छ भने, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होला वा अन्य नयाँ पार्टी होला, उहाँहरूलाई त धर्म सङ्कट छ कि अहिले, किनभने उहाँहरू छोटो समयमा आउनुभयो, पार्टी सभापति बिहाइन्ड the बार हुनुहुन्छ, अझ पनि केही समय लामो समय उहाँको ट्रायलमै उहाँको चाहिँ समय बित्छ होइन।
हजुर, बाह्र हुनुहुन्छ। हजुर
84सम्म पनि के हुन्छ अहिले म यसै भन्न सक्दिनँ, कोर्टले बोल्ने हो होइन, बोल्न सक्दिनँ।
हजुर,
उहाँहरूलाई चाहिँ नि निकै चाहिँ नि चुनौती छ कि, किनभने अहिलेको निर्वाचनले 84को अलिअलि पिक्चर चाहिँ नि देखाउँछ के, देखाउँछ।
आँकडालाई चाहिँ पिक्चर चाहिँ खिच्छ। हजुर,
अब ठुला पार्टीहरू, मेरो घरै त्यहीँ हो, अब ठुला पार्टीहरू चाहिँ ढुक्क जस्तो मैले देख्छु, दिनमै त्यो मलाई 5-7वटा फोन चाहिँ आइरहन्छ, म पनि फोन गर्छु।
देखिरहेको छ अहिले छैन। तर मैले अलिकति सरको कुरा काटेँ, यिनीहरू चाहिँ किन ढुक्क हुनुको कारण चाहिँ यो तपाईँले भन्नुभयो नि, अहिले ढुक्क छन्, उनीहरूलाई केही मतलब छैन, टिके प्रथा हुन्, जसले पैसा दिन्छ अब कति करोड माग्छन्, अब त्यति गरेपछि त्यहाँको क्यान्डिडेट दिइन्छ, अब त्यहाँका अब कार्यकर्ता हुन्छन् जरो गाडेको, अब त्यहाँ गुटबन्दी हुन्छ, लास्टमा पैसा बाँड्छन् त्यहाँनिर होइन, को मासु भात गर्छन्, रक्सी खुवाउँछन् भन्ने त यो त हामीले सुनिरहेको कुरा हो।
हजुर,
यी कुरा कारणले गर्दाखेरि चाहिँ यी ठुला दलहरू चाहिँ ढुक्क भएको हो अवस्था, नत्र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चलबलाएको अवस्था छ।
होइन त्यतिले मात्र होइन, होइन एउटा कुरो तपाईँ होइन प्रमोदजी, तपाईँलाई
जस्तै राप्रपा अहिले गुमगाम छ होइन, एमाले गुमगाम छ, त्यस्तै आएर काङ्ग्रेस गुमगाम अवस्थामा छ, त्यसपछि आएर माओवादी गुमगाम अवस्थामा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेदेखि चलबलाइरहेको अवस्था छ।
होइन यस्तो के छ भन्दाखेरि उहाँहरू चाहिँ नि निष्क्रिय हुनुहुन्छ भन्न मैले खोजेको होइन कि, होइन प्रमोदजी, उनीहरू निष्क्रिय छन् भन्न चाहिँ नि मैले खोजेको होइन, होइन।
हजुर
सबैले आफ्नो चाहिँ नि सम्भावित उम्मेदवारलाई होइन,
हजुर
सम्भावित उम्मेदवारको फेभरमा अहिलेदेखि नै चाहिँ नि रणनीति बनाएर होइन एउटा चाहिँ नि के अरे अघि बढिरहेकै छन् होइन, कोही चुपचाप बसेको छन् भन्न मैले खोज्दिनँ, त्यस्तो अवस्था पनि होइन होइन।
हजुर,
सबै पार्टीले आफ्नो आफ्नो चाहिँ नि के अरे पक्षको उम्मेदवारले चाहिँ नि विजय प्राप्त गरोस् भन्ने चाहन्छन् होइन। दौडधुप चाहिँ नि सबैमा छ होइन।
हजुर,
अब अहिले राप्रपाको अहिले के अरे नयाँ चाहिँ नि यो अभ्यास देखिएको हो होइन, नयाँ के अरे रासोपाको चाहिँ नि नयाँ अभ्यास चाहिँ नि देखिएको हो उम्मेदवार चयनलाई लिएर होइन।
रासपाको
अब होइन, अब एउटा के छ भन्दाखेरि होइन, एउटा कुरो के भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका केही पदाधिकारी है, फेरि सबैलाई म भन्दिनँ, केही जेन्युन पनि छन् हेर्नुहोस्, एकदमै केही जेन्युन पनि छन्, केहीले चाहिँ नि अलिकति त्यस्तै के बिचबिचमा स्टन्ट तपाईँले भन्नुभयो नि शब्द गरेको पनि देखिन्छ होइन।
स्टन्टबाजी भयो भन्छन्, हेर्नु न फेरि यस्तोलाई नै स्टन्ट गर्दैछ रासपा भनेकै स्टन्टको लागि जन्मिएका हुन्, उरुन ठेउला हुन् भन्छ नि त। हजुर हजुर,
बेला बेलामा हुनुभन्दा वास्तविकताभन्दा अलिकति बढाइ चढाइ चाहिँ नि आफूलाई प्रस्तुति गरेको पनि देखिन्छ।
गरेको नि
त्यसले गर्दा पनि जनताले त्यो भन्ने सुविधा पाएका हुन् होइन। नभए केही त्यहाँका पदाधिकारीहरू, केही सांसदहरू जेन्युन पनि छन् है, राम्रा पनि छन् होइन।
जेन्युन जस्तो।
सबैले आफ्नो आफ्नो पार्टीको लागि प्रयास गर्नै पर्छ होइन। अब जहाँसम्म तपाईँले अघि सोध्नुभयो, यो ठुला पार्टीहरू पनि आफ्नो पक्षमा मतदातालाई चाहिँ नि आकर्षित गर्नको लागि लागेकै छन् होइन।
हजुर
अब जनताले पत्याउँछन् कि पत्याउँदैनन् भोलिको विषय हो होइन।
हजुर
अब उहाँहरूले चाहिँ नि मतदातालाई, नयाँ मतदातालाई प्रभावित गर्नको लागि पनि अनेक चाहिँ नि प्रयासहरू त सबैले गर्छन् नै होइन।
हजुर
त्यो अवस्था चाहिँ नि अब त्यही दिन चाहिँ नि निर्वाचनको मत परिणामले देखाउने हो होइन। त अवस्था चाहिँ नि अलिकति परिवर्तनशील छ, उहाँहरूले पनि बुझ्नु भएको छ।
हजुर।
तिन चारवटा ठुला दलका बिचका नेताहरूले यो पार्टीले 84मा शून्य पनि ल्याउँदैन भने तापनि उहाँहरूमा भित्रभित्र डर छ, संशय छ। त्यो कुरा चाहिँ नि हामीले बुझेका छौँ होइन।
के ढ्याङ्ग्रे ठोकेको हो सर यो पछिल्लो समयमा यो पुराना पार्टीहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रे ठोकिरहेको अवस्था हो यो नयाँदेखि।
किनभने होइन एउटा कुरो भोलि तपाईँको भोलि चाहिँ नि अलिकति समय नजिक आउँदै गऱ्यो भने कि 84को समय नजिक आउँदै गऱ्यो भने बल्ल विश्लेषण गर्न सकिन्छ होइन।
हजुर,
यो 2-2.5 वर्षको चाहिँ नि अवस्थालाई आजकै मितिमा चाहिँ नि यही हुन्छ भनेर म भन्न सक्दिनँ होइन। तर पनि ठुलो पार्टीहरूको 84मा मतमा अलिकति सङ्कुचन चाहिँ नि आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोचे जस्तो पनि हुँदैन, त्यो कुरो चाहिँ नि होला जस्तै मलाई लाग्दै लाग्दैन होइन। तर परिवर्तनको लागि ती पार्टीहरूको चाहिँ नि सङ्ख्यात्मक सङ्कुचन चाहिँ नि अवश्य हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
परिवर्तनलाई निश्चित छ।
अब त्यो सङ्कुचन भएका होइन तपाईँका सीमित भएर अरू पार्टीको पोल्टामा चाहिँ आउने होइन, तपाईँको संसदीय सिटहरू बढी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पाउला, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पाउला, अन्य स्वतन्त्रहरू पनि आउलान् होइन।
हजुर हजुर हजुर।
त्यो अवस्था चाहिँ नि भन्ने अवस्था आजकै मितिमा मेच्योर भइसकेका छैन होइन। तर मतदाताहरू, नागरिकहरू परिवर्तनको चाहिँ नि मनस्थितिमा चाहिँ छन्। हेर्नुहोस्
जस्तै अन्तिममा छौँ सर, जस्तै आज जुन चलिरहेको छ यो अब अघि त अब बहस सकिसक्यो भन्छ होइन।
हजुर,
अब टिके प्रथा अघि नै भनेको छ कि विष्टको नाममा चाहिँ न्यायाधीशको नाममा परेको छ, त्यो चाहिँ अब त्यो न्यायाधीश चाहिँ टिके प्रथा भनेर लिस्टेड गराएर रहेछ, एमाले काङ्ग्रेसबाटै गएको व्यक्तिहरू रहेछन्, टिका लाएर दिएको भनेर अघि हजुरले भने जस्तै। अब के होला, के होला? अब जस्तै बोमजनलाई छोड्छ त्यही न्यायाधीश, त्यही न्यायमूर्तिले त्यही केस।
एउटा प्रमोदजी, तपाईँले भनेकै कुरामा मैले भन्दैछु, जस्तो दलीय भागबन्डामा गएका न्यायाधीश भनिएकाहरूले पनि विपक्षमा पनि त निर्णय गरेको छन् नि होइन।
हजुर हजुर, छन्।
विवेक त चाहिँ नि गुमाउँदैन। हेर्नुहोस्, न्यायाधीशहरूले विवेक गुम्न थाल्यो भने देशमा त अराजकता हुन्छ होइन। हिजो चाहिँ नि कोही प्रति सरकार चाहिँ नि के अरे बायस भयो अरे ल होइन, के भन्छ नि एउटा शब्द के अरे के भन्छ प्रतिशोध साध्यो लिएर त्यो न्यायालयबाट पनि हामी त्यो अपेक्षा गर्ने र हुँदैन।
हजुर, प्रतिशोध भनौँ न।
हेर्नुहोस्, प्राय जसो है, किनभने जुन सरकारको बेलामा नियुक्त भएका श्रीमानहरू, कालखण्ड हेर्नुहोस् न, कालखण्ड हेर्नुहोस्, केही समय अगाडिको पनि चाहिँ नि हेर्नुहोस् न, त्यही श्रीमानले चाहिँ नि विवेक पूर्ण चाहिँ नि निर्णय न्याय सम्पादन गरेको होइन र?
हजुर हजुर,
छ त प्रशस्त एक्जाम्पलहरू छन्। उही हामी हरेक कुरा राप्रपाले चाहिँ नि आफ्नो फेभरको न्यायाधीश छैन भने ल डुब्ने भयो होइन। काङ्ग्रेसको कोही कार्यकर्ता माथि मुद्दा चाहिँ नि ट्रायल भइरहेछ, त्यो न्यायाधीश चाहिँ नि हाम्रो खेमाको होइन भनेपछि त्यो काङ्ग्रेसको के अरे त्यो सङ्गठनै चाहिँ नि के अरे यो अब चाहिँ नि न्यायाधीशले न्याय राम्रोसँग दिएन भन्ने होइन।
अब छुट्टै सकाइन्छ म।
त्यो कोही व्यक्तिले पनि चाहिँ नि सन्तुष्ट चाहिँ नि नहुने अवस्था देखियो कि। त्यसले गर्दा भरोसा त गर्नु पर्यो नि, होइन?
हजुर।
विश्वास त गर्नु पर्यो नि न्यायालयमाथि, होइन? त्यो बेकारको त्यो नामावली लिँदै चाहिँ नि गोजीमा लिएर चाहिँ नि कुनै पार्टीका पनि कार्यकर्ता हिँड्नुहुन्न, हेर्नुहोस्, पदाधिकारी पनि हिँड्नुहुन्न, दिग्भ्रमित गर्नुहुन्न, समाजलाई डिभाइड गर्नुहुन्न, होइन? हामी सबैले चाहिँ नि न्यायाधीशमाथि विश्वास गर्नुपर्छ। जस्तो पटक पटक चाहिँ नि, होइन, त्यही पार्टीको सभापति रविजीले पनि त बोल्नु भएको छ नि, न्यायालयमाथि मलाई चाहिँ नि पूर्ण विश्वास छ।
पूर्ण विश्वास।
उहाँले के के आधारमा बोल्नुभयो त, होइन? त्यसले गर्दा न्यायाधीशमाथि चाहिँ नि, न्यायालयमाथि हामी विश्वास नगर्ने हो भने जाने कहाँ त, हेर्नुहोस्, होइन?
सरको।